नागरिकलाई असर गर्छ होला? कति नागरिकका चेकहरू अब काम नलाग्ने भयो होला नि, यसले लेनदेन गरेका चेकहरू बर्बाद भएन नागरिकका।
मर्कामा परे।
कसैसँग सल्लाह गर्नु पर्दैन यो कानुन ल्याउँदै गर्दा? कति नागरिकहरूसँग यस्ता चेकहरू हुन सक्छन् भनेर विचार गर्नु पर्दैन कानुन बनाउने मान्छेहरूले? सानो मात्रै यो बैंकिङ कसुर तथा सजाय ऐन संशोधन भएर आएको राजपत्र प्रकाशित भएर रहेछ, हेरेको थिएँ। गएको 24 गते राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएर रहेछ। त्यो बैंकिङ कसुर ऐनलाई मैले सरसर्ती हेरेँ। हेर्नुहोस्, त्यो बैंकिङ कसुर ऐनमा कस्तो व्यवस्था ल्याइएछ भने अब कसैले कसैलाई चेक दियो भने त्यो चेक ब्याङ्कमा पेश गर्दा सटाई नहुने अवस्था रहेछ। चेक दिने व्यक्तिको खातामा पैसा रहेनछ भने त्यो चेक बाउन्स हुन्छ।
हजुर।
तर त्यहाँ प्रावधान के राखिएछ भने पहिला सूचना दिनुहोस्, उसलाई यति दिनभित्र जम्मा गर भनेर, त्यस पछाडि त्यो सूचनाभित्र उसले जम्मा गरेन भने बाउन्स गर्नुहोस्। बाउन्स गर्ने अवधि 6 महिनाभित्र, यो अगाडि पनि थियो यो व्यवस्था, 6 महिनासम्म तपाईँले बाउन्स गर्न पाउनुहुन्छ र जाहेरी दिनुहोस्, जाहेरीबाट मात्रै यो मुद्दा चल्न सक्छ भनेर उहाँले त्यो विषय अहिले ल्याउनु भएको रहेछ। अहिलेसम्म हामीले गरेको अभ्यास चाहिँ के थियो भने हामीलाई दुईटा कानुन थियो। एउटा बैंकिङ कसुर तथा सजाय ऐन, जस अन्तर्गत मर्कामा पर्ने मान्छे जसले चेक दियो चेक भजेन, चेक सटाई नभए पछाडि प्रहरीमा जाहेरी दिएर बैंकिङ कसुरमा मुद्दा चलाउने एउटा प्रावधान त्यो थियो। र अर्को के थियो भने अब साथी साथीको बीचमा लेनदेन भएको छ, पख है म दिन्छु भनेर साथीले भन्यो, उता जाहेरी दिने हदम्याद सकिएपछि फेरि विनिमय पत्र अधिकार ऐन 2034 भन्ने पनि हामीसँग कानुन छ। 34 सालमा नै जारी भएको कानुन हो त्यो। त्यो कानुनमा व्यवस्था थियो 5 वर्षीय हदम्यादको दफा 107 मा। त्यो 107 को हदम्याद अहिले हटाइएछ। त्यसको अर्थ के भन्दा त्यसको अर्थ अब 5 वर्षीय हदम्याद कुरेर म चेक अनादर मुद्दा चलाउँछु भनेर बसेका मान्छेहरूको ती चेकहरू काम नलाग्ने भए। हेर्नुहोस् कति अविवेकी छ राज्य, यसले कसलाई फाइदा गर्दैछ म भन्छु तपाईँलाई अहिले पछि। कति अविवेकी छ राज्य। उ त्यहाँ इन्डियाले नोटबन्दी गर्यो, तपाईँहरूलाई पनि जानकारी छ होला।
हजुर।
नोटबन्दी गरिसके पछाडि इन्डियन सरकारले के गर्यो, भारतीय सरकारले भन्दा ल यति समयभित्र तपाईँहरूसँग भएका नोटहरू सटाई गर्नुहोस्, त्यसभन्दा पछाडि तपाईँहरूका नोटहरू काम लाग्दैन भनेर भन्यो।
सटाई गर्न
यो बैंकिङ कसुर तथा सजाय ऐनमा चाहिँ के व्यवस्था गरिएछ भन्दा यहाँ समय दिने त कुरै गरिएन छ, यो ऐन तुरुन्त लागू हुनेछ भनेर व्यवस्था गरिएछ। र त्यो तपाईँ विनिमय पत्र अधिकार ऐन 2034 को दफा 107 खारेज गरिएछ। त्यसको 5 वर्षीय हदम्याद त्यो ऐन आए पछाडि, अहिलेको ऐन आएपछि समाप्त भयो। यसले के असर गर्यो, कसलाई असर गर्यो भन्दा समाजमा थुप्रै मान्छेहरूले 5 वर्षभित्र मैले मुद्दा चलाउन पाउँछु, 5 वर्षसम्म म प्रहरीमा जाँदिनँ, किन दुःख दिनु मान्छेलाई, पैसा तिरिहाल्छ कि 5 वर्षसम्म तिरेन भने 5 वर्ष पुग्नु एक दिन अगाडि गएर नै मुद्दा गर्न मैले पाइहाल्छु भनेर चेक लिएर बसेका मान्छेहरू हजारौं लाखौं मान्छे छन्, अर्बौंको होला त्यो। हेर्नुहोस् त्यो होइन, चेक बाउन्स गरेर राखेको छ।
चेक बाउन्स हुन सक्ने सम्भावना धेरै छ।
चेक बाउन्स भएको मितिले 5 वर्षसम्म मुद्दा गर्न पाइन्थ्यो त्यो कानुन अन्तर्गत।
मुद्दा चलाउन पाइयो। हजुर।
त्यो कानुन मारिदिएको कारणले गर्दाखेरि ती सबै चेकहरू काम नलाग्ने भए। ती नागरिकहरू मर्का परे कि परेन?
उनीहरूले मुद्दा चलाउन पाएन
उसले मुद्दा चलाउन पाएन। अब बैंकिङ कसुरमा मुद्दा चलाउनु जाउँ, 1 वर्ष हदम्याद राखिदिएको थियो, त्यो 1 वर्ष कटेर मेरो 3 वर्ष 4 वर्ष भइसक्यो। अब चेक अनादरमा मुद्दा जाउँ, चेक अनादरमा मुद्दा जान चाहिँ तपाईँको यो कानुनले अब पाएन। भनेपछि लाखौं मान्छेहरू मर्का परेनन्। कानुन त समाजको आवश्यकताले बन्छ, सहजताको लागि बन्छ, स्टेक होल्डरहरूसँग सल्लाह गरेर बन्छ।
सहजताको लागि।
कसैसँग सल्लाह गर्नु पर्दैन यो कानुन ल्याउँदै गर्दा। कति नागरिकहरूसँग यस्ता चेकहरू हुन सक्छन् भनेर विचार गर्नु पर्दैन कानुन बनाउने मान्छेहरूले, सर्वे गर्नु पर्दैन।
सर्वे गर्नु पर्दैन,
एकाएक ल्यायो, आज नागरिकहरू मर्कामा परे। अब यो किन ल्याइयो होला, तपाईँलाई म कसको फाइदाको लागि यसरी हतार हतार गरेर ल्याइयो होला, यो विषय पनि तपाईँलाई म खुलासा गरिदिउँ।
कसको फाइदाको लागि ल्याइयो।
मलाई शङ्का के छ भने नि, तपाईँको हिजो गिरिबन्धु टी स्टेटमा जग्गा व्यापारको लागि कसलाई जिम्मा दिएको थियो, जग्गा व्यापार गर्ने जिम्मा कसले लियो? दीपक मल्होत्राले। दीपक मल्होत्रा कोसँग जोडिएका मान्छे, अहिलेका सरकार सम्मिलित पार्टीहरूसँग जोडिएका मान्छे, उनका नजिकका व्यापारी। तपाईँ आफै खोज्नु होला, मैले झुट बोले होइन।
उहाँहरूलाई पालन पोषण गर्ने मान्छे दीपक मल्होत्रा, गिरिबन्धु टी स्टेटबाट तपाईँहरूले सुन्नु भएको छ कि छैन, मैले चाहिँ सुनेको छु। गिरिबन्धु टी स्टेटको जग्गा बिक्रीका लागि उहाँले थुप्रै बिचौलियाहरू मार्फत बैना लिनुभएको छ। अब त्यो बैना फिर्ताको लागि उहाँले फिर्ता दिन त फेरि राजनीतिक पार्टीले नै खाएका छन्, गिरिबन्धु टी स्टेटमा जोडिएका मान्छेहरूले खाएका छन् पैसा त्यहाँ। अनि त्यो पैसा उसले नदिएपछि दीपक मल्होत्राले किन पैसा फिर्ता गर्थे?
ए
अनि बिचौलियाहरूले के गरिरहेको छ, अहिले चेक दिइराख न, कुनै बेला त सल्टिन्छ नि त, हाम्रै मान्छेको सरकार आउँछ, बहुमत सरकार आउँछ, सल्टिए बेला फेरि मिलाउँला भनेर भने होला त्यहाँ।
ए
र बिचौलियाहरूले दिएको चेक छ त्यहाँ, त्यो चेक दिएको त आज कति भयो, वर्ष दिनभन्दा बढी भइसक्यो, 2 वर्ष 3 वर्षै भइसक्यो। यो त आजको केस हो र 2-3 वर्ष अगाडिको केस हो नि त, 2-3 वर्ष अगाडिको केस हो यो।
ए अच्छा,
अब त्यो 2-3 वर्ष अगाडिका चेकहरू अब के हुने भए? बिचरा त्यो बैना दिने मान्छेहरूले पाएको चेकले मुद्दा गर्न नपाउने अवस्था सिर्जना भयो। त्यसले गर्दा ती नागरिकहरूको पैसा गएन।
ती व्यापारी घरानाका लागि नै यो नियम लिएर आइयो।
हो त, ती व्यापारी जो आफूलाई आफ्ना पालनहारका रूपमा प्रस्तुत भइरहेछन् तिनीहरूको संरक्षणको लागि मात्रै यो कानुन ल्याइयो। होइन भने नागरिकहरूसँग कति चेकहरू होलान्, नागरिकले मुद्दा गर्नुपर्छ होला ती चेकका, त्यसका लागि समय चाहिन्छ होला, त्यसका लागि बरु तुरुन्त लागू हुनेछ भनेर भन्नुको सट्टा यो ऐन चाहिँ आज ऐन जारी भएको मितिले 6 महिनापछि लागू हुनेछ भनेर लेखिदिए भए कसो के जान्थ्यो? ती चेक भएका नागरिकहरूले अदालतमा मुद्दा हाल्थे नि।
यसमा विज्ञहरूसँग पनि परामर्श लिएन होला,
कोसँग लियो त खोइ, हामीलाई त जानकारी छैन।
कानुन व्यवसायीहरूसँग पनि यसमा कुनै जानकारी भएन होला।
होइन, जानकारी लिएर पनि, जानकारी लिए, सुन्नु न, जानकारी लिएर सुझाव दिएको सुझाव सुन्ने मान्छे हुन् र भने त्यत्तिकै हिजो हरि ढकालले किन दिने मैले सुझाव दिएका सुझाव सुनेका छौ र भनेर भने होइन भने
उहाँले त सुझाव दिन इन्कार गर्नु,
म सुझाव दिन्न किन भने उहाँले भन्दा उहाँलाई थाहा छ दिएका सुझाव समेटिँदैन, नसमेटिने सुझाव नसुन्ने कुरा किन भन्ने?
एउटा कानबाट सुनेर अर्को कानबाट निकाल्ने,
जसका लागि कुरा सुनाउनु पर्ने हो, जसले सुन्नु पर्ने हो, नसुन्ने मान्छेका लागि किन कुरा सुनाउने, किन बोल्ने? त्यसकारण नदिया हो नि त उहाँले पनि सुझाव। भनेको तपाईँको यो चेक अनादरको विषय सुझाव दिनेले त दिए होलान्, तर पक्षपोषण अर्कैलाई गर्नुपर्ने छ, संरक्षण अर्कैलाई गर्नुपर्ने छ, त्यहाँ सुनवाई हुन्छ? सुनवाई त हुँदैन। हेर्नुहोस्, तपाईँ एकचोटि इमेजिन गर्नुहोस् त, यसले कति नागरिकलाई असर गर्छ होला, कति नागरिकका चेकहरू अब काम नलाग्ने भयो होला नि, यसले लेनदेन गरेका चेकहरू बर्बाद भएन नागरिकका।
मर्कामा परे
अनि यसले अन्ततोगत्ता कसलाई पक्षपोषण गर्यो?
व्यापारी घराना।
व्यापारी घरानालाई। अनि यस्तो सरकारसँग, यस्ता राज्य सञ्चालकसँग अब जनताले के आश गर्ने?
यो राज्य एकातर्फ यस्ता खालका नियम कानुन लिएर आउँछन्, आफ्नो फेभरमा लिएर आउँछन्, विभिन्न खालका अभिव्यक्तिहरू दिन्छन्। अहिलेसम्म देशकै सबैभन्दा प्रमुख पात्र मध्येको एउटा पद गभर्नर, यो देश गभर्नर नभइकन पनि चल्दो रहेछ है।
बडो हाँसो कुरो तपाईँले गर्नुभयो है।
नियुक्त गर्न नसक्नुको कारण के हो?
अब गभर्नर तपाईँको खाली हुनुभन्दा अगाडि नै सिफारिस हुनुपर्थ्यो। हेर्नुहोस्, यहाँ त सुनिन्छ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूबाट गभर्नर काङ्ग्रेसको भागमा पर्यो, अरे मेरो देश, दुर्भाग्यपूर्ण दुर्भाग्यपूर्ण कुरा।
एमालेको भागमा पर्यो रे, कङ्ग्रेसका भागमा पर्यो रे।
त्यो त राष्ट्र बैंक कुनै पार्टीको हो भने, त्यसो भए त्यो नेपाल राष्ट्र बैंक भनेर लेखेको नाम मेटेर नेपाली काङ्ग्रेस राष्ट्र बैंक भनेर लेख्दै भइगयो नि त। हिजो नेकपा एमाले राष्ट्र बैंक भनेर लेख्दै भए हुन्थ्यो, एम अधिकारी त्यहाँ हुँदै गर्दा एम अधिकारीले नेकपा एमालेको पक्षपोषण गरेकै हुन्, युवराज खतिवडा हुँदा उनले गरेकै हो एमालेको पक्षपोषण। अब नामाकरण चाहिँ चेन्ज गर्दै हुन्थ्यो नि त यिनीहरूले, त्यति चाहिँ दम किन नराखे हो?
ए नेपाल राष्ट्र बैंक होइन।
हिजो युवराज खतिवड़ालाई नियुक्ति गर्ने बित्तिकै नेकपा एमाले बैंक भनेर राख्दै भए हुन्थ्यो, नेपाल राष्ट्र बैंक नभनेर। अनि महाप्रसाद अधिकारी उर्फ एम अधिकारी आए पछाडि त्यसैलाई कायम राख्दै भए हुन्थ्यो। अब आज उसको भागमा परेछ, त्यो नामलाई मेटेर अब नेपाल राष्ट्र बैंक होइन, नेपाली काङ्ग्रेस बैंक भनेर राख्दै हुन्थ्यो नि त। त्यो चाहिँ किन नगरे?
त फेरि हलो अड्किरहेछ, कसको भागमा पर्ने अहिले पनि त्यहाँनिर चाहिँ कङ्ग्रेसलाई पर्ने हो कि एमालेलाई पर्ने हो अहिले पनि त्यो।
होइन, हलो त हेर्नुहोस्, हलो अड्केको होइन, होइन, भागमा त पार्टीको।